जिल्ला क्रिकेट सङ्घको आज छैटौँ साधारण सभा तथा अधिवेशनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रीय खेलाडीलाई सम्मान गर्दै
है।
काम पर्छ त।
धन्यवाद।
सम्भावना भएको खेलकुदको क्षेत्र चाहिँ क्रिकेट अति सम्भावना भएको क्षेत्र हो। यहाँ तपाईँहरूले क्रिकेटमै काम गरिराख्नु भएको छ, खेलिराख्नु भएको छ, एकदम धेरै सम्भावित भएको क्षेत्र हो। यहाँहरूले त्यो ठाउँमा आफआफ्नो तर्फबाट काम गरिराख्नु भएको पनि छ। ब्युरोक्राट्स, एउटा प्रशासक, विभिन्न क्षेत्रमा काम गर्ने अवसर चाहिँ मिल्दो रहेछ मलाई। अहिले म शान्ति सुरक्षा व्यवस्थापन गर्ने काममा जिम्मेवार छु भने कुनै बेला खेलकुदको प्रवर्धन गर्ने काममा पनि त्यो अवसर पनि मिल्छ होला भन्ने चाहिँ मलाई लाग्छ। र क्रिकेट खेलाडीहरू अनि क्रिकेटसँग यो व्यवस्थापन गर्ने सङ्घ संस्थाका पदाधिकारीहरूसँग म पहिल्यैदेखि जुडिरहँदाखेरि, भेटिरहँदाखेरि मैले केही कुरा सिक्ने अवसर चाहिँ पाएको चाहिँ छु। र मलाई लागेको विषय यो गर्दै हुन्थ्यो उहाँहरूले, यस्तो भइदिए हुन्थ्यो, मैले पनि मेरो ठाउँबाट यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यो के चाहिँ भने तपाईँहरूले गरिराख्नु भएको छ, नगरे चाहिँ होइन, तर पनि अझै यति राम्रो गर्दै हुन्थ्यो, यसमा यस्तो गर्दै हुन्थ्यो भन्ने मलाई लागेको। मैले अघि नै भने अति सम्भावना भएको क्षेत्र हो। नेपालको भोलि नाम चिनाउने, हामीले प्राउड गर्ने, गर्व गर्ने क्षेत्र चाहिँ हो। यसका लागि विभिन्न पाटोहरू हेर्नुपर्छ। यहाँहरूले हेरिराख्नु पनि भएको चाहिँ छ। कतिपय गभर्नेन्सका कुराहरू हुन्छन्, कतिपय म्यानेजमेन्टका कुराहरू हुन्छन्, कतिपय पूर्वाधार व्यवस्थापनका विषयहरू हुन्छन्, कतिपय ट्रेनिङका विषयहरू हुन्छन्, स्कुलिङका विषयहरू हुन्छन्, कतिपय स्किल बढाउने विषय हुन्छ, कतिपय मोटिभेसनका विषय हुन्छ, कतिपय खेलकै विषय हुन्छ। अन्तिम भने त्यही नै हो। यी विषयहरू मैले राखेका विषयहरूमा सबैले आफआफ्नो क्षेत्रबाट काम गर्यो भने पक्कै पनि त्यो ठाउँमा चाहिँ हामीलाई हुन्छ भन्ने चाहिँ लागेको चाहिँ छ। र कास्कीको क्रिकेट सङ्घले यति यति धेरै अधिवेशनहरू गरिसकेको छ, यत्रो वार्षिक उत्सव मनाइराखेको चाहिँ छ। पक्कै पनि यहाँहरूले गर्नुहुनेछ। र म एज अ प्रमुख जिल्ला अधिकारीको रूपमा रहँदाखेरि मैले गर्नुपर्ने खेलकुदसँग मेरो रहने रोल म पक्कै पनि गर्नेछु। यहाँहरूले अझै राम्रो गर्नुहोला। मेरो तर्फबाट गर्नुपर्ने केही आवश्यक सहयोग सुझावहरू छ भने ढुक्क तरिकाले राख्नुहोला, म त्यसका लागि तयार छु। र यो क्षेत्रको प्रवर्धनको लागि, सम्वर्धनको लागि र विकासको लागि एज अ प्रमुख जिल्ला अधिकारी म तयार छु। यति भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र कास्की क्रिकेट सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र खेलकुदको क्षेत्रमा यो क्षेत्रका कास्की जिल्लाका खेलाडीहरूले, त्यस पछाडि एम्पायरहरूले र पदाधिकारीले पुर्याएको जुन उच्च कदर विषयको चाहिँ सहयोगको विषय र सम्मानको विषयमा उच्च कदर गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्रीमान कुमान सिंह गुरुङज्यू। अब हामी फेरि एउटा सम्मानतिर गइरहेका छौँ। यो सम्मान यस कास्की जिल्ला क्रिकेट सङ्घबाट लेभल 1 पासहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। त्यसमा ऋषिकेश शर्मा, विजय राउत र विधान श्रेष्ठ गर्दछु। गरिदिनु होला। म यस कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष श्री सञ्जय कासीज्यूलाई हार्दिक सफल ऋषिकेश शर्मा, विजय राउत र विधान अगाडि आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै लेभल 1 अम्पायरमा दुर्गाबहादुर चन्द र अर्जुन उपाध्याय। आजको अतिथिहरूलाई हाम्रा निमन्त्रणा कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिनु हुन म तिलक बहादुर अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व कार्यवाहक अध्यक्ष नेपाल क्रिकेट सङ्घका मञ्चका अध्यक्ष श्री एमबी आस्थाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश त्यस्तै